वेश्यावृत्तिमा संलग्न गराएको अभियोगमा २ महिला पुर्पक्षका लागि थुनामा। पूर्वकप्तान पारस खड्काले अन्तर्राष्ट्रिय क्रिकेटबाट लिए सन्यास। यूएई प्रवेश गर्ने नेपालीले क्यूआर कोड भएको खोपको प्रमाणपत्र बोक्नुपर्ने। काठमाडौँमा भीडभाड रोक्न आजदेखि अनुगमन, मास्क नलगाउनेलाई कारवाही। कक्षा 12 को परीक्षा निर्धारित मितिमै हुने, हल्लाको पछि नलाग्न बोर्डको आग्रह। सुर्खेतमा तपाईको मास्क खोइ अभियान सुरु। इजरायल रोजगारीका लागि आवेदन दिने अनलाइन सर्भरमा समस्या, तुइनबाट तर्नेको नुन तेल पनि खोज्छन् एसएसबी। तीनवटा जलविद्युत कम्पनीले पाए आईपीओ निष्कासनको अनुमति। जोखिम मोलेर उपचार, भत्ता लिन आन्दोलन। सन्दीपले ईपीएलमा काठमाडौँ किङ्स 11 को कप्तानी गर्ने। प्रदेश नम्बर 2 बाहेक सबै प्रदेशमा भारी वर्षाको सम्भावना लगायतका आज दिनभरिका काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पूरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमा सेयर गर्न पनि नबिर्सिनुहोला। समाचारको सुरुमा पारसको प्रसङ्ग। नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्वकप्तान पारस खड्काले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गरेका छन्। आज बिहिबार सामाजिक सञ्जाल फेसबुक मार्फत खड्काले सन्यासको घोषणा गरेका हुन्। डेढ दशकदेखि राष्ट्रिय टोलीबाट खेलिरहेका पारसले 10 वर्षसम्म राष्ट्रिय टोलीको कप्तानी सम्हालेका थिए। नेपाली क्रिकेटका सर्वाधिक सफल खेलाडी मानिएका खड्काले राष्ट्रिय टोलीलाई पनि सफलता दिलाएका थिए। सन् 2004मा अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालबाट डेब्यू गरेका पारसले आफ्नै कप्तानीमा नेपाललाई अन्तर्राष्ट्रिय क्रिकेटमा विश्वकप खेल्नेदेखि ओडिआई मान्यतासम्म दिलाउन भूमिका खेलेका थिए। नेपालका लागि झन्डै 17 वर्ष अन्तर्राष्ट्रिय क्रिकेट खेलेका उनलाई सफल अलराउन्डर मानिन्छ। त्यसैगरी अब लकडाउनको प्रसङ्ग। कोरोना संक्रमण बढिरहे पनि भीडभाड नरोकिएपछि काठमाडौँ उपत्यकामा अनुगमन हुने भएको छ। अनुगमनका लागि सहायक जिल्ला प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा निषेधाज्ञा अनुगमन समिति गठन भएको छ। समितिले आइतबारदेखि उपत्यकामा अनुगमन थाल्ने काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिनुभयो। उहाँका अनुसार बढी भिडभाड हुने क्षेत्र र सार्वजनिक गाडीलाई प्राथमिकतामा राखेर अनुगमन हुनेछ। अनुगमनका क्रममा मास्क नलगाइएको पाइए कारबाही हुने पनि उहाँले बताउनुभयो। मास्क नलगाएकाहरूलाई पहिला मास्क लगाउन प्रोत्साहन गर्छौं, तर फेरि अटेर गरेको पाइए कारबाही हुन्छ, उहाँले भन्नुभयो। त्यस्तै कोरोना रोकथामका लागि भन्दै काठमाडौँ उपत्यकामा फेरि निषेधाज्ञा लम्ब्याउने तयारी भएको छ। त्यसैगरी अब अर्को समाचार। फ्ल्याट भाडामा लिएर वेश्यावृत्तिमा संलग्न गराएको अभियोगमा जिल्ला अदालत काठमाडौँले 2 महिलालाई थुनामा पठाउन आदेश दिएको छ। प्रहरीका अनुसार गोर्खाको बारपाक सुलीकोट गाउँपालिका 3 की प्रीति थापा मगर र झापाको गौरादह नगरपालिका 5 की ज्योति पोमोलाई काठमाडौँ जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको हो। प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोका एसपी अनुराग कुमार द्विवेदीका अनुसार जिल्ला अदालतले काठमाडौँ लगत्तै उनीहरूलाई पूर्वपक्षका लागि केन्द्रीय कारागार जगन्नाथ देवलमा थुनाका लागि पठाएको छ। एसपी द्विवेदीका अनुसार वीरगञ्जबाट काठमाडौँमा आमाको उपचार गराउन आएकी किशोरी आमाको मृत्युपछि थापा मगर र पोमुले फकाएर धम्क्याएको वेश्यावृत्तिमा लगाएको अनुसन्धानबाट खुलेको छ। त्यसैगरी अब इजरायल रोजगारको प्रसङ्ग। इजरायलको रोजगारीका लागि आवेदन दिने अनलाइन वेब सर्भरमा समस्या भएको छ। सोमबारदेखि नै राष्ट्रिय सूचना प्रविधि केन्द्र अन्तर्गतको जीआईडीसीमा पावर फेलियर हुँदा इजरायल रोजगारीका लागि आवेदन दिने afrms.dofe.gov.np सर्भरमा समस्या आएको वैदेशिक रोजगार विभागले जनाएको छ। समस्या समाधानका लागि सोमबारदेखि नै काम भइरहेको भन्दै विभागले चाँडै नै सेवा सुचारू पुनः गराउन पहल भइरहेको समेत जानकारी गराएको छ। इजरायलको दीर्घकालीन स्याहार केन्द्रमा सहायक कामदार पठाउन विभागले गएको 12 गते 21 दिनको सूचना दिएर आवश्यक योग्यता पुगेका नेपाली नागरिकले अनलाइन मार्फत निवेदन दिन मिल्ने व्यवस्था गरेको थियो। इजरायल रोजगारीमा जान चाहनेले आवश्यक कागजातसहित अनलाइनबाटै निवेदन दिन सक्छन्। आवेदन दिनेहरूका लागि विभागले विभिन्न मापदण्डहरू तोकेको छ। निवेदन दिन इच्छुक व्यक्ति 25 वर्ष पुरा भई 45 वर्ष ननागेको हुनुपर्दछ। 1.5 मिटर उचाइ र कम्तीमा 45 केजी तौल आवश्यक पर्छ। अङ्ग्रेजी भाषाको ज्ञान भए इजरायलको स्थानीय भाषा अनिवार्य छैन। त्यसैगरी सुर्खेतमा कोरोना विरुद्ध जनस्वास्थ्यका मापदण्ड पालनामा स्थानीयवासीले लापरवाही गरेपछि प्रहरीले तपाईको मास्क खोइ अभियान सञ्चालन गरेको छ। सुर्खेतमा केही दिन यता कोरोना भाइरस कोभिड-19 को संक्रमण दर पुनः बढेको छ। नागरिकहरूले जनस्वास्थ्यका मापदण्ड पालनामा हेलचक्राइ गरेका कारण संक्रमण दर बढ्न थालेको विज्ञहरूको भनाइ छ। जनस्वास्थ्यका मापदण्ड पालना गराउने सुर्खेतले उद्देश्यले सुर्खेत प्रहरीले चोक चोकमा तपाईको मास्क खै अभियान सञ्चालन गरी सार्वजनिक स्थानमा निस्किँदा मास्क अनिवार्य लगाउन अभिप्रेरित गर्न थालेको छ। यो अभियानमा नेपाल प्रहरी, सेना र विभिन्न सामाजिक अभियन्ताहरूले साथ दिएका छन्। त्यसैगरी अब अर्को समाचार। महाकालीमा तुइनको सहायताले वारीपारी गर्न कहिलेदेखि थालियो भन्नेमा सीमा क्षेत्रका बासिन्दा ठ्याक्कै मिति भन्न सक्दैनन्। तुइनबाट महाकाली तर्दा कम्तीमा 3-4 घण्टाको पैदल बाटो छोटिन्छ। त्यसैले जोखिम जान्दा जान्दै हिक्मत गर्नु बाध्यतामा पर्छ। दुःखले तुइनबाट वारीपारी गर्नलाई भारतीय सशस्त्र सीमा बलले बराबर शास्ति दिन्छन्। गत फागुनमा दार्चुलाको ब्यास गाउँपालिका 4 मडगाउँ मुनि महाकाली नदीमाथि लगाएको तुइन तरेर भारतबाट फर्कँदै स्थानीय युवक त्यहाँ आइपुगे। हाम्रा लागि तुइन तर्नु बाध्यता छ, ब्यास गाउँपालिका 3 का जयसिंह कुँवर भन्छन्। गाउँमा सुविधा छैन, आफ्नै जिल्ला सदरमुकाम जान समेत बाटोघाटो छैन। धेरै कुरामा भारतमा निर्भर भएकाले भारतीय सुरक्षाकर्मीको दुर्व्यवहार र कुटपिट सहनु परेको उनको भनाइ छ। वारीपारी गर्ने नेपालीलाई भारतीय सुरक्षाकर्मीले बेला बेलामा दुःख दिने गरेको उनको भनाइ छ। त्यसैगरी अब कक्षा 12 को परीक्षाको प्रसङ्ग। कक्षा 12 को परीक्षा निर्धारित मितिमै सर्ने गरी तयारी अन्तिम चरणमा पुगेको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। कक्षा 12 को परीक्षा अन्यलमा परेको तथा अकस्मात स्थगित भएको भनेर आएका खबरहरूको हल्ला मात्रै भएको बोर्डका परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माले उज्यालोलाई जानकारी दिनुभयो। हिजो कोरोना संक्रमणको दर बढ्दै गएकाले परीक्षा भर्चुअल वा भौतिक कसरी सञ्चालन गर्ने छलफल भइरहेको स्वास्थ्य मन्त्रालयले जनाएको थियो। तर बोर्डले भौतिक रूपमै परीक्षा हुने जनाएको छ। गएको जेठ 26 गतेका लागि तय भएको परीक्षा बोर्डले आउँदो 31 गतेदेखि गर्ने गरी यसअघि नै तालिका सार्वजनिक गरेको छ। परीक्षाका लागि आवश्यक तयारी अन्तिम चरणमा पुगेको र परीक्षा फेरबदलको कुनै सूचना नआएकाले विद्यार्थीले अलमलमा नपर्न उहाँको आग्रह रहेको छ। कक्षा 12 को परीक्षा होम सेन्टरमा लिइने, विद्यालयका भवन खाली रहेको अवस्था र दुर्गममा संक्रमणको अवस्था सामान्य नै रहेकाले ठूलो समस्या नरहेको परीक्षा नियन्त्रक शर्माले बताउनुभयो। त्यसैगरी अब अर्को समाचारतर्फ लागौं। कोभिडको जोखिम भत्ता माग गर्दै युनिफाइड केन्द्रीय अस्पताल वीरका स्वास्थ्यकर्मी र कर्मचारीले आन्दोलन गरेपछि सरकारले अस्पतालका प्रमुख प्रशासकीय अधिकृत डाक्टर जागेश्वर गौतमलाई सरुवा गरेको छ। डाक्टर गौतम प्रसुति गृह पुगेका छन्, तर वीर लगायत अस्पतालमा संक्रमितको उपचारमा खटिने स्वास्थ्यकर्मीको भत्ता के हुन्छ, मूल प्रश्न जहाँको त्यही छ। कोभिड जोखिम भत्ता पाउनुपर्ने माग राखी सोमबार वीर अस्पताल परिसरमा आन्दोलनरत स्वास्थ्यकर्मीहरू आइरहेका थिए। जोखिम भत्ता माग गर्दै पटक पटक आन्दोलन गर्दै आएका स्वास्थ्यकर्मीले आइतबार धरना सुरु गरेका थिए, तर प्रहरीले हस्तक्षेप गरेपछि कर्मचारीले आन्दोलन झन कडा बनाएका छन्। डाक्टर गौतम सरुवा भए पनि जोखिम भत्ताबारे सरकारले स्पष्ट भने बताएको छैन। त्यसैगरी अब अर्को समाचार। यूएई प्रवेश गर्ने नेपालीले क्यूआर कोड भएको कोरोना विरुद्धको खोप लगाएको प्रमाणपत्र साथमा बोक्नुपर्ने भएको छ। यूएई स्थित नेपाली दूतावासले एक विज्ञप्ति जारी गर्दै अब यूएई आउन चाहनेले नेपाली श्रमिकलाई क्यूआर कोडसहित कोरोना खोप प्रमाणीकरण गरेर मात्र आउन अनुरोध गरेको छ। दूतावासका अनुसार पछिल्लो समय खाडी लगायत धेरै देशहरूले यात्रुको खोप लगाएको प्रमाणका क्यूआर कोड पनि मागिरहेकाले युएईले पनि चाँडै यस्तो नियम लगाउन सक्ने भन्दै क्यूआर कोड लिन आग्रह गरेको जनाइएको छ। दूतावासले हाल नेपालमा नयाँ राजधानी बनाउन फर्किएका र नवीकरण गर्ने योजनामा रहेका नेपालीलाई खोप नलगाएको खण्डमा अनिवार्य खोप लिन र क्यूआर कोड प्राप्त गर्न अनुरोध गरिएको छ। दूतावासले नेपालमा रहेका आफन्तलाई यस विषयमा जानकारी दिन पनि युएईमा रहेका नेपालीलाई आग्रह गरेको छ। त्यसैगरी अब अर्को समाचार। दक्षिण कोरियामा डेल्टा भेरिएन्टसहित कोभिड संक्रमण दर उच्च भएपछि त्यहाँ अध्ययन गर्न जाने नेपाली लगायत विदेशी विद्यार्थीलाई तत्काल कोरिया प्रवेश गर्न नगर्न सुझाव दिइएको छ। पछिल्लो समय कोरियामा संक्रमण दर उच्च देखिएपछि त्यहाँको सरकारले उक्त सुझाव दिएको हो। दक्षिण कोरियामा आगामी सेप्टेम्बरबाट कलेजहरूमा दोस्रो सेमेस्टर सुरु हुँदैछ। सुरु हुने भए पनि यहाँको शिक्षा मन्त्रालयले डेल्टा भेरिएन्टसहित कोभिड-19 संक्रमणको दर उच्च रहेका 26 देशबाट कोरिया प्रवेश नगर्न सुझाव दिएको हो। त्यसैगरी अब अर्को समाचार। आइतबार मेलम्ची नदीमा आएको लेदोसहितको बाढीले थप क्षति पुर्याएपछि मेलम्ची खानेपानी आयोजना अनिश्चित भएको सरकारले बताएको छ। सोमबार प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिको छलफलमा खानेपानी तथा सरसफाई मन्त्रालयकी सचिव पर्मिला देवी बज्राचार्यले आयोजनाको हेडवर्क्स मुहान क्षेत्र बाढीले बगाएर ल्याएको ढुङ्गा, माटो र बालुवाले पुरेकाले आयोजना अनिश्चित भएको बताउनुभयो। असार 1 गते आएको बाढीले हेडवर्क्समा क्षति पुर्याएपछि मेलम्ची खानेपानी विकास समितिको निष्कर्ष थियो।
सडक विभाग र नेपाली सेनाले सघाएमा माघ फागुनसम्म फेरि काठमाडौँमा पानी ल्याउन सकिन्छ। असार 1 को बाढीपछि आयोजना पुनर्स्थापित गर्ने कार्ययोजना बनिरहँदा आइतबारदेखि थप लेदोसहितको बाढी आएपछि आयोजनाको भविष्यबारे थप आशंका उब्जिएको हो। त्यसैगरी अब मौसम सम्बन्धी जानकारी। मनसुन सक्रिय भएसँगै आज पनि देशका विभिन्न स्थानमा वर्षा भइरहेको छ। मौसम पूर्वानुमान महाशाखाले बिहान 6 बजे जारी गरेको सूचना अनुसार हाल देशभर सामान्य बदली भई गण्डकी, बागमती र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा हल्का वर्षा भइरहेको छ। आज दिउँसो प्रदेश नम्बर 1, बागमती प्रदेश, गण्डकी प्रदेश, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक वा दुई स्थानहरूमा मेघगर्जनसहित भारी वर्षाको सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन अनुरोध गरिएको छ। त्यसैगरी अब अर्को समाचार। आगामी सेप्टेम्बर 25 अर्थात् असोज 9 गतेदेखि चौथो संस्करणको एभरेस्ट प्रिमियर लिग ईपीएलमा काठमाडौँ किङ्स 11 को कप्तानी सन्दीप लामिछानेले गर्ने भएका छन्। काठमाडौँ किङ्सले सोमबार विज्ञप्ति जारी गर्दै सन्दीपलाई कप्तान नियुक्त गरेको जनाएको छ। सन्दीपलाई उनकै जन्मदिनको अवसर पारेर काठमाडौँले कप्तान चयन गरेको खबर उनलाई उपहार स्वरूप दिइएको छ। काठमाडौँका सीईओ राज थापाले सन्दीप नेपाली क्रिकेटको ग्लोबल ब्रान्ड रहेको र टी20 क्रिकेटमा स्थापित नाम भएको बताए। साथै थापाले सन्दीपलाई कप्तानको रूपमा घोषणा गर्दा गर्व लागेको भन्दै उनलाई नयाँ यात्राको लागि शुभकामना दिएका छन्। त्यसैगरी अब शेयर बजार सम्बन्धी जानकारी। नेपाल धितोपत्र बोर्डले 3वटा जलविद्युत कम्पनीलाई प्राथमिक शेयर आईपीओ निष्कासनको लागि अनुमति दिएको छ। बोर्डले न्यादी हाइड्रो पावर, साहस ऊर्जा र बुद्धभूमि नेपाल हाइड्रोलाई स्थानीय र सर्वसाधारणका लागि शेयर निष्कासनका लागि अनुमति दिएको हो। न्यादी हाइड्रो पावरलाई आयोजना प्रभावित स्थानीय बासिन्दा र सर्वसाधारणको लागि जारी पुँजीको 27% 40 करोड 50 लाख रुपियाँ बराबरको आईपीओ निष्कासन गर्न बोर्डले अनुमति दिएको छ। साहस ऊर्जा लिमिटेडलाई बोर्डले 1 अर्ब 5 करोड रुपियाँ बराबरको 1 करोड 5 लाख कित्ता शेयर निष्कासनको लागि अनुमति र बुद्धभूमि नेपाल हाइड्रो पावरलाई आयोजना प्रभावित स्थानीय बासिन्दा र सर्वसाधारणका लागि गरी कुल 12 करोड रुपियाँ बराबरको 12 लाख कित्ता साधारण शेयर निष्कासन गर्न अनुमति दिएको छ। त्यसैगरी अब आजको अन्तिम समाचार। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीमा सचिवालय सदस्य सन्तोष बुढा मगरले एमसीसीको पक्षमा हस्ताक्षर गर्ने सांसदको औँला काट्ने चेतावनी दिएका छन्। सोमबार शान्ति वाटिकामा आयोजित कोर्ट सभामा बोल्दै बुढा मगरले यस्तो चेतावनी दिएका हुन्। संसदबाट एमसीसी अनुमोदन गर्ने तयारी भइरहेको भन्दै उनले एमसीसी पास गर्न हस्ताक्षर गर्नेको औँला काटिदिने चेतावनी दिएका हुन्। संसदीय व्यवस्था असफल भइरहेको भन्दै उनले मुलुकमा देखिएका अहिलेका समस्या समाधान गर्न जनमत सङ्ग्रहमा जानुपर्नेमा जोड दिएका छन्। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण खबरको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचारको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुहोला। अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्।